नमस्कार। आज 2025 जुन महिनाको 11 तारिक बजार आज 0.51 अर्थात् 13.69ले घटेको छ। 2664.47 चाहिँ आजको गिरावट पछिको इन्डेक्स रहेको छ। आज 9 अर्ब 90 करोडको कारोबार भयो र 2 करोड 20 लाख किताको कारोबार भएको देख्न सकिन्छ। 77वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। 170वटा कम्पनीका लगानीकर्ताहरूले आज आफ्नो पोर्टफोलियोमा रातो देखेका छन्। दुई दिन राम्रै डिजिटले बजार बढेको थियो। आज त्यसको करेक्सन हो कि या पछिल्लो समय भएको गिरावटको चाहिँ कन्टिन्यू हो त, यो कुरा हामीले टेक्निकल्ली छुट्याउनु पर्ने हुन्छ। किनभने यो छुट्याइसकेपछि मात्रै सेल गर्न पर्ने हो कि बाई गर्न पर्ने हो, होल्ड गर्न पर्ने हो भन्ने कुराको चाहिँ हामीलाई निर्णय लिन सजिलो हुन्छ। तसर्थ यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै एनालिसिस गर्दैछु। लागौँ आजको विषयवस्तुतिर। आजको इन्ट्राडे यस्तो रह्यो, हेर्नुहोस्। बजार सुरुमा केही सस्टेन हुने कोसिस गर्यो, तर एउटा माइनर हेड एन्ड सोल्डर इन्ट्राडेमा बनेर बजार घटेर बन्द भएको छ। एउटा आज उल्लेख गर्नै पर्ने कुरा चाहिँ यो 1:15देखि बजारको सप्लाई नियन्त्रणमा आयो र यसले चाहिँ भोलिको बजारलाई केही न केही सुधारको सङ्केत चाहिँ गर्छ। आज सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने चाहिँ सेक्टर वाइज आज हाइड्रो पावरमा आज पोजिटिभ देखियो, 1%ले बढ्यो, तर त्योभन्दा बाहेक आज सबै सेक्टर चाहिँ रातो छ। तसर्थ यहाँ त्यस्तै अदर इन्डेक्समा अनि इन्भेस्टमेन्टमा अनि त्यसपछि यो होटेल एन्ड टुरिज्म, फाइनेन्स यी सेक्टरमा पनि आज 1%भन्दा बढीको गिरावट छ। मेजोरिटी चाहिँ आज रातै छ है। टप गेनरमा प्योर इनर्जी, एसपिडिएल, बिपिसिएल, आरएफपिएल र जिएलबिएसएल। टप लुजर्समा चाहिँ एसएपिडिबिएल, एसएमएफबिएस, बिएनएल, जिआरडिबिएल र बिएचडिसी रहेका छन्। राधी, एसएचबिसी, बिपिसिएल, युपिसिएल र सिएसएलमा चाहिँ ज्यादा टर्नओभर आएको छ। 81,000 ट्रान्जेक्सन भयो, 307वटा स्क्रिप्ट्सको कारोबार भएको छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो। अब बजारको मोटामोटी टेक्निकल माहौल हेरौँ। बजारमा अहिले आजको क्यान्डल सामान्य किसिमको बेरिस क्यान्डल छ। कुनै त्यस्तो ठुलो भोलाटिलिटी देखिँदैन, त्यस्तो धागो पनि ठुलो देखिँदैन, क्यान्डलको बडी पनि ठुलो देखिँदैन। तसर्थ बजारमा एउटा न्युट्रल रेस्पोन्स, जुन दुई दिनको वृद्धिपछि एउटा बजारले न्युट्रल रेस्पोन्स देखाएको जस्तो लाग्छ। अब हायर लोबाट बढ्न सुरु गरेको हो, यो पनि लोवर हाई हो। तसर्थ बजारमा बुल बियरको कम्पिटिसन लामो समयदेखि चलिराखेको छ। त्यसैको एउटा हिस्साको रूपमा बजारको यो रेस्पोन्सलाई लिनुपर्ने हुन्छ। बजारको महत्त्वपूर्ण सपोर्ट 2580, त्योभन्दा माथि चाहिँ डबल बटम लागेको ठाउँ 2612 रहेको छ, 2610को एरिया रहेको छ र त्योभन्दा माथिबाटै बजार बढ्नुले चाहिँ केही बुलिस एटेम्प्ट रहेको भन्ने देखिन्छ। तसर्थ 2600 अथवा भनौँ त्योभन्दा माथि 2626लाई ब्रेक गरेर तल नगएसम्म यो गिरावट चाहिँ अब गिरावटकै रिज्युम हो, जो 3000देखि झर्दै आएको गिरावटको रिज्युम हो भन्ने अवस्था चाहिँ छैन। बजारमा महत्त्वपूर्ण रेसिस्टेन्सको जोन रहेको छ अहिलेको लागि कुन 2738को लेभल, त्योभन्दा माथि 2800को लेभल। यो दुइटैको बिचमा हामी रहँदाखेरि चाहिँ बजारमा हामी अलिकति अहिले सिमेट्रिकल अथवा बाई गर्न पनि सेल गर्न पनि हामी पर्खिन पर्ने होइन, त्यो कन्डिसनमा चाहिँ हामी रहेको देख्न सक्छौँ। हामी त अहिले ठ्याक्क बिचमा छौँ। तसर्थ अब बाई गर्ने प्लान गरेको साथीहरूले पनि इमिडिएट एकदम आक्रामक भएर म त छुट्छु कि भन्ठान्नु परेन। एउटा कपाल एउटा रेसिस्टेन्स ब्रेक भएको तपाईँले वेट गर्न सक्नुहुन्छ। अब होइन बजार त बढ्दैन कि क्या हो, बेच्ने प्लान भएको साथीहरूले पनि होइन एउटा सपोर्ट, महत्त्वपूर्ण सपोर्ट चाहिँ ब्रेक भएको चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ है। टेक्निकली त्यही देखिन्छ। पछिल्लो समय यो जुन बजारमा एउटा भोल्युमको चाहिँ डाइभर्जेन्स आएको छ र भोल्युममा भने एकदम राम्रो वृद्धि भएको छ। यहाँ हेर्न सक्नुहुन्छ भोल्युमको मुभिङ एभरेज पनि राम्रो छ है। 3 दिन जति भयो भोल्युमको एउटा ब्रेकआउट भएको छ। अहिले मात्रै होइन, भोल्युम एभरेजभन्दा राम्रो आएको छ ज्यादातर यो साइडवेजको बिचमा। त्यही भएर केही न केही पोजिटिभ तरिकाले बजारको माहौल बन्दैछ कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अब प्राइस एक्सनको अरू मूल्य मान्यताको आधारमा भन्नुपर्दाखेरि चाहिँ यहाँबाट एउटा लो पोइन्टहरू माथि माथि नै सर्दै गएको हामी देख्न सक्छौँ। अनि एउटा रेसिस्टेन्सको लेभल पनि प्लट भइराखेको छ, नभएको त होइन, किनभने यहाँदेखि हेर्ने हो भने एउटा रेसिस्टेन्सको लाइन पनि प्लट भएको छ, सानो पनि प्लट भएको छ, ठुलो पनि प्लट भएको छ। तर लो पोइन्टहरू माथि सरेको हुनाले माथितिर नै सर्न सक्छ बजार है। दुवै सिचुएसनको लागि हामी प्रिपेयर भएर बस्न परे तापनि केही हदसम्म अहिलेको सन्दर्भमा बायरहरू केही सुरक्षित छन् हैन। यो एउटा बाइङ गर्ने अपर्च्युनिटी पनि हो। मन्थली टाइम फ्रेममा यो मन्थली टाइम फ्रेम हो, बुलिस फ्ल्याग प्याटर्न बनेको देख्न सक्छौँ। बुलिस फ्ल्याग प्याटर्नको पनि फ्ल्यागको लोवरपट्टि बजार छ। एरिया अफ भ्यालुको दृष्टिकोणबाट यहाँदेखि यहाँसम्मको टार्गेट राखेर सर्ट टर्म अथवा भोलिको बुलिसम्मको लागि चाहिँ त्यो हिसाबले पनि हामी एकुमुलेट गर्न सक्ने अवस्थामा चाहिँ छौँ। कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कले लगानीकर्तालाई केही समयदेखि राम्रो रेस्पोन्स गरिराखेको छ। हाइड्रो पावरमा पनि केही मिड लो क्याप होइन कि अब मिड क्याप हाइड्रोमा पनि केही चमक छ। 50 दिनको र 200 दिनको मुभिङ एभरेज दुइटैबाट माथि रहेको र पछिल्लो एक महिनादेखि बजार साइडवेज वा एसेन्डिङ फर्ममा अहिले नेप्सेको यो लो बिन्दुहरू माथितिर रहेको छ नि, हो त्यो हिसाबले चाहिँ तपाईँले कम्पनीहरू सर्ट आउट गर्नुभयो भने त्यहाँबाट पनि तपाईँलाई रिजल्ट ठिकै आउँछ होइन। जस्तै अहिलेको हिसाबले कुन कम्पनीलाई टार्गेट गर्दा ठिक हुन्छ भन्ने कुरा यदि तपाईँलाई केलाउन मन छ भने जस्तै हामी नर्मल्ली चाहिँ अब एभरेज लाइन होइन, एभरेज लाइनभन्दा हामी माथि भएको स्टक्सहरू सर्ट गर्छौँ प्राय। जस्तै नर्मल्ली चाहिँ हामी 200 दिनको त्यो पनि स्लोपमा पनि स्लोप अप भएको चाहिँ यदि खोतल्यौँ भने हामीलाई ठिकै हुन्छ होइन बाइङ गर्नको लागि। त्यस्तो किसिमको स्टक्सहरू चाहिँ को लिस्ट यहाँ रहेको छ। 45 भन्दा बढी स्टकहरू छ, जस्तै कर्पोरेट, सिएचसिएल, बिइडिसी, बिपिसिएल, बिबिसी यी लगायतका कम्पनी। अब यो मध्ये पनि 50 दिनभन्दा माथि एभरेजमा चाहिँ को को सस्टेन छ भनेर पनि हामी हेर्न सक्छौँ र जसको स्लोप चाहिँ माथि नै होस्, किनकि माथितिर स्लोप भयो भने चाहिँ पछिल्लो एक महिनादेखि पनि बजार अपट्रेन्डमा छ भन्न सकिन्छ। जस्तै अहिलेको हिसाबले युपिसिएल, युएमएचएल, एएचपिसी, एकेपिएल, एएनएलबी, बिपिसिएल होइन, सिएचडिसी, कर्पोरेट, जिएमएलआई, एनजिपिएल, एमकेएचसी अनि एचआइडिसिएलपी यी स्टकहरू चाहिँ तपाईँले टार्गेटमा राख्न सक्ने हुनुभयो। अब यीमध्ये पनि कोही ओभरबोर्ड भइसकेको छ भने तपाईँले किन्न मिल्दैन। त्यसको चार्टमा आरएसआई लगाएर आरएसआई चाहिँ अलिकति तलै भएको जस्तो होइन, 70 भन्दा बिलो भएकोहरू टार्गेट गर्नुभयो भने तपाईँलाई किन्न सहयोग हुन्छ। यसको लागि तपाईँले यसमा त यो त पेड भर्सन भयो होइन, तपाईँले यसको लागि चाहिँ नेप्से अल्फाकै फ्री फिचर पनि प्रयोग गर्न सक्नुहुन्छ। बेसिक स्क्रिनिङको लागि चाहिँ त्यहाँ तपाईँलाई राम्रो हुन्छ है। त्यो भनेको चाहिँ नेप्से अल्फाको फ्री स्क्रिनिङ फिचरहरू युज गर्न सक्नुहुन्छ। यसको त मैले नेप्से अल्फा स्टक स्क्रिनिङ गर्नुभयो भने मेरो पुरानो भिडियोजहरू पनि भेटिन्छ। यो स्टक स्क्रिनरभित्र टेक्निकल स्क्रिनरमा गएर यहाँबाट पनि तपाईँ आरएसआई कति भएको हेर्ने, एमएसिडीमा बाई भएको हेर्ने कि सेल भएको हेर्ने, अघि नै मैले भने जस्तै यहाँ बुलिस भएको हेर्ने, यो 200 दिनको भन्दा पनि बुलिसमा भएको हेर्ने, सेक्टरहरू कुन सेक्टर आफूलाई मनपर्छ हेर्ने, 50 दिनको एभरेजभन्दा पनि माथि भएको हेरे हुन्छ, आरएसआई 30देखि 70को बिचमा भएको हेरे हुन्छ होइन। यी कम्पनीहरूले चाहिँ तपाईँलाई केही न केही अहिले मोमेन्टममा भएको स्टक्सहरू ट्र्याक गर्न चाहिँ मद्दत गर्छ। यसरी चाहिँ छान्नु होला है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।